यति बेला सम्पत्ति जाँचबुझको बहसले सबैको ध्यान तानेको छ। सरकार गठन भएको छोटो समयमै सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिनका लागि समिति गठन हुनु सामान्य प्रशासनिक निर्णय मात्रै होइन। यो गहिरो राजनीतिक, कानुनी र सामाजिक अर्थ बोकेको विषय मात्रै होइन, भदौ 23 र 24 गते सडकमा देखिएको जनताको आक्रोशको माग पनि हो। नेपालमा सम्पत्ति जाँचबुझको मुद्दा सधैँ राजनीतिक परिवर्तनसँग गाँसिएर आएको देखिन्छ, तर यस पटकको अवस्था हिजोको भन्दा फरक छ। यस पटक आयोग रिपोर्ट तयार गर्नका लागि मात्रै होइन, राज्य सत्ताको दोहन गर्नेहरूलाई कालो छडीसम्म पुर्याउनका लागि हो भन्ने कुरामा आम नेपालीले विश्वास लिएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन भएपछि पहिलो मन्त्री परिषद बैठकले नै सम्पत्ति छानबिन गठन गर्ने घोषणा गर्नुले सरकारको प्राथमिकता स्पष्ट संकेत गरेको छ। त्यसको केही सातापछि सर्वोच्च अदालतका पूर्व न्यायाधीशको नेतृत्वमा 5 सदस्य सम्पत्ति जाँचबुझ आयोग गठन गर्ने निर्णयले यो विषयलाई औपचारिक रूप दिएको छ। यद्यपि आयोगको विस्तृत कार्यदेश अझै सार्वजनिक भइसकेको छैन। प्रारम्भिक संकेतहरूबाट हेर्दा यो आयोगले विगतका 3 दशकभन्दा बढी अवधिमा सार्वजनिक पदमा रहेका व्यक्तिहरूको सम्पत्ति जाँच गर्नेछ। आखिर के हो त यो जाँचबुझ आयोग अनि कसरी हुन्छ कारवाही भन्ने विषयमा आज हामी नेपाल टाइम्समा केलाउने प्रयास गर्नेछौँ। नेपालमा जाँचबुझ आयोग गठन गर्ने कानुनी आधार 2026 सालको जाँचबुझ आयोग ऐन हो। यो ऐनले राज्यलाई विशेष परिस्थितिमा नियमित निकाय भन्दा बाहिर गएर तथ्य खोज्ने अधिकार दिन्छ। जब कुनै विषय यति जटिल हुन्छ कि सामान्य प्रशासनिक वा अनुसन्धान निकायहरूले प्रभावकारी रूपमा काम गर्न सक्दैनन्, तब यस्तो आयोग गठन गरिन्छ। जाँचबुझ आयोग मूलतः फ्याक्ट फाइन्डिङ मेकानिजम हो। यसको काम कसैलाई दोषी ठहर गर्नु होइन, बरु तथ्य सङ्कलन गर्नु, विश्लेषण गर्नु र सरकारलाई सुझाव दिनु हो। आयोगसँग अदालत सरहका केही अधिकार हुन्छन्, जस्तै व्यक्तिलाई उपस्थित गराउने, बयान लिने, कागजात माग गर्ने र असहयोग गरेमा जरिवाना वा पक्राउसम्म गर्न सक्ने अधिकार हुन्छ। तर एउटा महत्त्वपूर्ण कुरा के हो भने आयोगले कसैलाई सजाय दिन सक्दैन। यसले तयार पारेको प्रतिवेदन सरकारलाई बुझाइन्छ र त्यसपछि सम्बन्धित निकाय, विशेष गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले थप अनुसन्धान र कारवाही प्रक्रिया अघि बढाउँछ। सम्पत्ति जाँचबुझ आयोग अरू आयोगभन्दा फरक छ। नेपालमा विभिन्न प्रकृतिका जाँचबुझ आयोगहरू गठन भएका छन्। मानवाधिकार उल्लङ्घन, हिंसात्मक घटना, आर्थिक अपराध, तस्करी, सार्वजनिक सम्पत्ति अतिक्रमण आदि विषयमा। तर सम्पत्ति जाँचबुझ आयोग भने विशिष्ट प्रकारको हुन्छ। यसको केन्द्रबिन्दु हुन्छ सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति। यहाँ प्रश्न सम्पत्तिको परिमाण होइन, स्रोतको वैधता हो। कुनै व्यक्तिसँग धेरै सम्पत्ति हुनु आफैमा अपराध होइन, तर त्यो सम्पत्ति कसरी आर्जन भयो भन्ने कुरा निर्णायक हुन्छ। यदि कुनै सार्वजनिक पदाधिकारीको जीवनशैली, सम्पत्ति र आम्दानी बीच असामान्य अन्तर देखियो भने त्यसले शङ्का उत्पन्न गर्छ। यही शङ्काको आधारमा अनुसन्धान अगाडि बढाइन्छ। नेपालको इतिहास हेर्दा एउटा रोचक तर गम्भीर प्रवृत्ति देखिन्छ। हरेक ठूलो राजनीतिक परिवर्तनपछि सम्पत्ति जाँचबुझको माग चर्किन्छ। 2046 सालको जनआन्दोलनपछि पञ्चायती व्यवस्थाका नेताहरूको पनि सम्पत्ति छानबिनको कुरा उठ्यो, तर त्यो प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेन। 2058 सालमा बनेको सम्पत्ति जाँचबुझ आयोग पनि तत्कालीन राजनीतिक परिस्थितिको परिणाम थियो। 2062-63को जनआन्दोलन र त्यसपछि भएको विस्तृत शान्ति सम्झौतामा समेत भ्रष्टाचार र अवैध सम्पत्ति छानबिन गर्ने प्रतिबद्धता व्यक्त गरिएको थियो, तर व्यवहारमा त्यो पूर्ण रूपमा लागू हुन सकेन। यसको कारण स्पष्ट छ। सत्ता परिवर्तनसँगै नयाँ शक्ति पुरानोलाई प्रश्न गर्छ, तर जब आफै सत्तामा पुग्छ त्यही प्रणालीको हिस्सा बन्न पुग्छ। यही चक्रले सम्पत्ति जाँचबुझलाई निरन्तर राजनीतिक विषय बनाएको छ। आखिर सम्पत्ति जाँच कसरी हुन्छ त, यसबारेमा हेरौँ। सम्पत्ति जाँचबुझ प्रक्रिया प्राविधिक र बहुआयामिक हुन्छ। आयोगले सामान्यतया सार्वजनिक पदाधिकारीले बुझाएको सम्पत्ति विवरण, कर अभिलेख, बैंकिङ कारोबार, जग्गा र सम्पत्ति रेकर्ड, उजुरी र सार्वजनिक सूचना, उसको जीवनशैली विश्लेषण गर्ने गर्छ। आयोगले व्यक्तिको आय स्रोत र खर्चको तुलना गर्छ। यदि आय भन्दा धेरै खर्च वा सम्पत्ति देखियो भने त्यसलाई अस्वाभाविक मानिन्छ। अनि कति सम्पत्तिलाई स्वाभाविक मान्ने त? नेपालको संविधानले सम्पत्ति राख्ने अधिकारलाई मौलिक हकका रूपमा मान्यता दिएको छ। त्यसैले कति सम्पत्ति राख्न पाइन्छ भन्ने कुनै निश्चित सीमा छैन। तर यहाँ मुख्य कुरा हो स्रोत। यदि सम्पत्ति वैध माध्यमबाट आर्जन गरिएको छ भने त्यो जति पनि हुन सक्छ।
तर यदि स्रोत खुल्दैन भने समस्या सुरु हुन्छ। उदाहरणका लागि मासिक 1 लाख रुपैयाँ कमाउने व्यक्तिले छोटो समयमा करोडौंको सम्पत्ति जोडेको देखियो भने त्यसको स्रोत प्रमाणित गर्नुपर्ने हुन्छ। यहीँबाट गैर कानुनी सम्पत्तिको अवधारणा सुरु हुन्छ। नेपालमा सम्पत्ति मूल्याङ्कनका लागि व्यावहारिक मापदण्ड विकास गरिएको छ। सामान्यतया सार्वजनिक पदाधिकारीले आफ्नो आयको 70% सम्म बचत गर्न सक्छ भन्ने अनुमान गरिन्छ। यो पूर्ण वैज्ञानिक मापदण्ड होइन, तर अनुसन्धानका लागि आधार प्रदान गर्छ। परिवारका अन्य सदस्यको आय, अतिरिक्त आम्दानी, कर तिरेको प्रमाण आदि पनि विचार गरिन्छ। भ्रष्टाचार निवारण ऐन 2059ले गैर कानुनी सम्पत्ति आर्जनलाई स्पष्ट रूपमा कसुर मानेको छ। यदि कुनै सार्वजनिक पदाधिकारीले आफ्नो वैध आम्दानी भन्दा बढी सम्पत्ति आर्जन गरेको प्रमाणित भयो भने 1 देखि 3 वर्षसम्म कैद, अवैध सम्पत्ति जफत, बराबर रकम जरिवाना हुन सक्छ। जिम्मेवार पदमा रहेका व्यक्तिहरूलाई अतिरिक्त सजाय पनि हुन सक्छ। सम्पत्ति सम्बन्धी अपराधको एउटा विशेषता के हो भने यो अनुमानमा आधारित हुन्छ, अर्थात् प्रत्यक्ष घुस लिएको प्रमाण नभए पनि अस्वाभाविक सम्पत्ति देखिएमा दोषी मान्न सकिन्छ। यसलाई न्यायिक दृष्टिकोणले पनि स्वीकार गरेको छ, किनकि भ्रष्टाचारको प्रत्यक्ष प्रमाण जुटाउन कठिन हुन्छ। जाँचबुझ आयोगको प्रतिवेदन आफैमा अन्तिम निर्णय होइन, यो एउटा आधार हो जसका आधारमा थप अनुसन्धान हुन्छ। तर यसको अर्थ यो निरर्थक छ भन्ने होइन। प्रतिवेदनले सार्वजनिक बहस सृजना गर्छ, सरकारलाई दबाब दिन्छ र अनुसन्धानका लागि दिशा प्रदान गर्छ। 2058 सालमा गठन भएको सम्पत्ति जाँचबुझ आयोग नेपालको इतिहासमा महत्त्वपूर्ण मोड थियो। यसले हजारौं व्यक्तिहरूको सम्पत्ति विवरण सङ्कलन गर्यो र सयौंलाई शङ्कास्पद ठहर गर्यो, तर यसको प्रतिवेदन पूर्ण रूपमा कार्यान्वयन हुन सकेन। केही व्यक्तिहरूमाथि मुद्दा चले पनि धेरै फाइलहरू थन्किए। यसले एउटा प्रश्न उठायो, के आयोगहरू केवल राजनीतिक उपकरण हुन् वा वास्तवमै सुधारका साधन हुन् त? आजको अवस्थामा पनि सम्पत्ति जाँचबुझ झन जटिल छ। सम्पत्ति विदेशमा सार्ने प्रवृत्ति मौलाएको छ। धेरैले सुरक्षित हुने भन्दै आफूले अवैध रूपमा आर्जन गरेको सम्पत्ति विदेश लगिसकेका हुन सक्छन्। यसैगरी नक्कली नाममा सम्पत्ति राख्नेहरू पनि त्यत्तिकै हुन सक्छन्। अर्कातर्फ डिजिटल कारोबार बढ्दो छ अनि हुन्डी र अनौपचारिक वित्तीय प्रणाली पनि उत्तिकै बढ्दो छ। यी सबै खाले आर्थिक अपराधले अनुसन्धानलाई कठिन बनाएका छन्। तर सम्पत्ति जाँचबुझ केवल कानुनी प्रक्रिया मात्रै होइन, यो सुशासनको आधार हो। जब सार्वजनिक पदमा बसेका व्यक्तिहरूको आर्थिक पारदर्शिता सुनिश्चित हुन्छ, तब मात्रै राज्यप्रति नागरिकको विश्वास मजबुत हुन्छ। तर यसको सफलताका लागि सरकारसँग राजनीतिक इच्छा शक्ति, स्वतन्त्र र सक्षम अनुसन्धान संयन्त्र, पारदर्शी र निष्पक्ष न्याय प्रक्रिया हुन आवश्यक छ। नेपालले विगतमा धेरै अवसर गुमाइसकेको छ। अहिलेको प्रयास पनि यदि केवल औपचारिकतामा सीमित भयो भने इतिहास दोहोरिनेछ। तर यदि यसलाई गम्भीरतापूर्वक अघि बढाइयो भने यो देशको शासन प्रणालीमा नयाँ अध्याय सुरु गर्ने अवसर पनि बन्न सक्छ।